हामी क्वेसन नम्बर 5 को ए मा छौँ। अझै पनि हामी समूह ख मा छौँ। क्वेसन नम्बर 5 को ए। प्रश्नले के भन्छ भने आधार भुजाको लम्बाइ 10 मिटर छ। आधार भुजाको लम्बाइ 10 मिटर भएको एउटा समद्विबाहु त्रिभुजाकार जग्गा। खासै जग्गा त समद्विबाहु त्रिभुजाकार त हुँदैन, यस्तो जग्गालाई कसैले राम्रो त मानिँदैन। प्रश्न त्यति मिलाएर बनाइएको त यो देखिँदैन यसै पनि। आधार भुजाको लम्बाइ 10 मिटर भएको एउटा समद्विबाहु त्रिभुजाकार जग्गाको क्षेत्रफल 60 वर्ग किलोमिटर छ, वर्ग मिटर छ। यो जग्गाको चाहिँ हामीसँग एउटा जग्गा छ, मानौ एबिसी भन्ने एउटा जग्गा छ, जो चाहिँ के छ त समद्विबाहु त्रिभुजाकार छ, एउटा त्रिभुज छ जसको चाहिँ दुईटा साइडहरू बराबर छ भनेर भनेको छ, होइन त? समद्विबाहु भनेको दुईटा भुजा बराबर भएको जग्गाको क्षेत्रफल, यो जग्गाको एरिया कति छ त 60 वर्ग मिटर छ, भनेको मिटर स्क्वायर छ भएको सो जग्गाको बाँकी भुजाहरूको नाप पत्ता लगाउनुहोस् भन्छ। भनेको एउटा हामीसँग जग्गा छ, यस्तो जग्गा छ, त्रिभुजाकार जग्गा। त्यो त्रिभुज पनि कस्तो त भन्दा यो र यो साइड एक्ज्याक्टली बराबर भएको यो जग्गा छ भने त्यसको आधार भुजा चाहिँ 10 मिटर भएको त्रिभुजाकार जग्गाको क्षेत्रफल 60 वर्ग मिटर छ भन्छ। भनेको हामीलाई के दिएको छ भने बेस चाहिँ दिएको कुरा लेख्नुहोस् है, 10 मिटर छ भन्छ बेस चाहिँ। फेरि एरिया कति दिएको छ त, एरिया दिएको छ हामीलाई 60 वर्ग मिटर भनेको मिटर स्क्वायर लेखेँ है मैले, 60 मिटर स्क्वायर यो दिएको कुरा हो। त्यसो भए हामीलाई यो भुजाहरूको नाप कति हुन्छ त, एउटाको निकालेपछि हुन्छ, किनभने समद्विबाहु हुन्, एउटाको दुवै बराबर छन्, एबी र एसी के छन् त बराबर छन्। यसलाई दुईटा तरिकाबाट जान सकिन्छ। मैले एउटा सजिलो तरिकाबाट तपाईँलाई जान गरिदिन्छु, त्यसपछि फेरि तपाईँको फर्मुला लगाएर पनि गर्न सकिन्छ है। एउटा त के भने समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र लगाउन सक्छौँ हैन, तपाईँले क्षेत्रमितिमा पढ्नुभएको यो समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्रबाट तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्योभन्दा सजिलो म के गर्छु भने पाइथागोरियन मलाई सजिलो लाग्ने, हेर्नुहोस् है त के गर्न सकिन्छ। मैले समद्विबाहु त्रिभुजबाट यो भर्टेक्स कोडबाट, यसलाई नेपालीमा एक्ज्याक्ट वर्ड मैले सम्झिनँ, तर यो बिन्दु एबाट मैले पर्पेन्डिकुलर खिचेँ भने के हुन्छ त हेर्नुहोस् त, मैले यसलाई पर्पेन्डिकुलर खिचेँ भने के हुन्छ त, यो 10 हो भने यसलाई आधा आधा गर्छ भनेर तपाईँले कक्षा 9 मा पढ्नु भएको थियो नि। यो भर्टेक्स एङ्गल, भर्टेक्सबाट हैन, यो बिन्दुबाट बेसमा पर्पेन्डिकुलर खिच्यौँ भने समद्विबाहुको त्रिभुजको है, यो भर्टेक्सबाट यसमा पर्पेन्डिकुलर खिच्यौँ भने यसलाई के गर्छ त आधा आधा गर्छ भनेर भन्छौँ होइन त। यो 5 सेन्टिमिटर हुन्छ, यो पनि के हुने भयो त अब 5 सेन्टिमिटर हुन्छ, किनभने त्यो भर्टेक्सबाट, यसलाई के भन्छ एक्ज्याक्टली नेपालीमा आएन मलाई, भर्टेक्स एबाट बेसमा खिचेको पर्पेन्डिकुलरले आधार भुजालाई आधा आधा गर्छ भनेर तपाईँले कक्षा 9 मा पढ्नु भएको थियो। रिमाइन्ड गर्नुहोस् त, एउटा थ्योरम थियो। अब हेर्नुहोस्, यो आधार भुजा पनि थाहा भयो, यो पनि थाहा भयो। यदि तपाईँलाई यो थाहा भयो भने त तपाईँले के गर्न सक्नुहुन्छ त यो भुजा निकाल्न सक्नुहुन्छ, किनभने यदि तपाईँलाई यो भयो भने त P square plus B square equals to H square गर्न सक्नुहुन्छ पाइथागोरियन थ्योरम लगाएर, किनभने यो राइट एङ्गल ट्रायङ्गल हुन्छ हैन, समकोण त्रिभुज हुन्छ। समकोण त्रिभुज भयो भने तपाईँलाई के छ त hypotenuse square equals to P square plus B square भन्ने फर्मुला छ। Pandit Badri Prasad Hari, sorry this is sine theta cos theta हैन, यो चाहिँ के त पी बी र एच गर्न नि सक्नुहुन्छ, पी बी र एच पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ हो हाइपोटेनियस, किनभने तपाईँले रेफरेन्स एङ्गल यहाँ लिन पनि सक्नुहुन्छ, यहाँ लिन पनि सक्नुहुन्छ। रेफरेन्स एङ्गल लियो भने यो पर्पेन्डिकुलर हुन्छ, यो रेफरेन्स लियो भने यो पर्पेन्डिकुलर हुन्छ होइन त। त्यसलाई छोडिदिउँ अहिले, हामीलाई त्यो चाहिँदैन। अब म के गर्छु भने हामीलाई त एरिया त थाहा छ होइन त, एरिया अफ अ ट्रायङ्गल जहिले पनि के हो त एउटै फर्मुला सम्झे पुग्छ, हाफ अफ बिएच हो होइन त।
हाफ अफ बिएच हो। हाम्रो यो चाहिँ के हो त? हाइट हामीलाई थाहा छैन नि त, हामीलाई यो हामीले पत्ता लगाउन सकियो भने त हामीले निकाल्न सक्छौँ सजिलै। तर एरिया थाहा छ हामीलाई, एरिया भनेको 60 हो, यो हाफै हो, बी भनेको हामीसँग 10 छ अनि एच। अब यसलाई काटिदिनुहोस्, 5 भयो, 60 इक्वल्स टु के भयो त? 5h भयो। यसलाई डिभाइड गर्नुहोस्, h is equals to 12 meter. A H को भ्यालु त आयो त, हामीलाई एच को भ्यालु त कति रहेछ त? 12 मिटर रहेछ। अब हेर्नुहोस् त, बेस र पर्पेन्डिकुलर दिने बित्तिकै त हाइपोटेनियस त निकाल्नुहुन्छ। अब यहाँ यसरी भाषा लेख्नुहोस् है, तब पाइथागोरन युज गरेर पाइथागोरस सूत्र प्रयोग गरेर बाट पाइथागोरस सूत्रबाट हामीलाई के थाहा छ त? H square equals to P square plus B square. हामीलाई त यो हो हाइपोटेनियस भनेको त, हाइपोटेनियस हामीलाई थाहा छैन, एच स्क्वायर हो हैन, यसलाई तपाईले एक्स मान्दिन पनि सक्नुहुन्थ्यो। सो हाइपोटेनियस हामीसँग के छ त हेर्नुहोस् त, हाइपोटेनियस यो छ, यो समकोण त्रिभुजमा यो हाइपोटेनियस छ। X square equals to P square भनेको के छ त? पर्पेन्डिकुलर, यसलाई मान्दिनु न, त्यो भनेको 12 छ, 12 स्क्वायर भयो है, अहिले मैले युनिटलाई लेखेन, प्लस बी स्क्वायर कति छ त यहाँ हाम्रो यति छ बेस भनेको 5 स्क्वायर भयो। यो x square is equals to के भयो त? 144 plus 25, x square equals to कति भयो त? 169, 169 भयो। एक्स इक्वल्स टु कति भयो त? रुट 169 हैन। तपाईले यहीँबाट पनि रुट गर्नुभएको भए हुन्थ्यो, तर पाइथागोरसको फर्मुला यो हो, यहाँबाट हामीले यही मात्रै राख्यौँ। हामीले जनरली के गर्ने छ त चलन तपाईहरुको h equals to square root of this गर्नुहुन्छ है, त्यो गर्दा पनि हुन्छ। त्यसको मतलब के त? एक्स भनेको 13 मिटर आयो, यो कति रहेछ त? 13 मिटर रहेछ, हामीलाई त्यही पत्ता लगाउनु पर्ने थियो। त्यसो भए यो आधार भुजाको 10 मिटर भएको समद्विबाहु त्रिभुजको अरू बाँकी भुजा कति रहेछ त? 13 मिटर रहेछ। त्यति नै तपाईको आन्सर हो। यहाँ के गरे है त मैले हेर्नुहोस् है, हामीसँग एउटा त्रिभुज दिएको थियो एबिसी भन्ने, जहाँ चाहिँ हामीलाई बेस मात्रै दिएको छ, अरू केही पनि दिएको छैन भने समद्विबाहु त्रिभुज भएको कारणले हामी के गर्छौँ भने यो भर्टेक्सबाट हामी यहाँ पर्पेन्डिकुलर खिच्न सक्छौँ, लम्ब खिच्न सक्छौँ है। यो लम्ब खिच्दा के हुन्छ भने लम्बले यसलाई आधा आधा गर्छ, पर्पेन्डिकुलरले यसलाई आधा आधा गर्छ भनेर तपाईले पढ्नु भएको छ। यो लम्बले यसलाई आधार भुजालाई आधा आधा गर्दाखेरि यो 10लाई आधा गर्दा यो 5, यो 5 भागमा बाँडियो। तर हामीलाई के छ भने यो बेस भुजा दिएकै छ, यो एरिया पनि दिएको छ। त्यो त त्रिभुजको क्षेत्रफल त हामीलाई थाहा छ नि त, त्रिभुजको क्षेत्रफल जहिले पनि के हो त? Area equals to BH by 2 हो नि त, हाफ अफ बिएच हो हाम्रो फर्मुला, अथवा बिएच बाई 2 भन्दा पनि हुन्छ हैन। तपाईहरुले जसरी कसरी लेख्ने गर्नुहुन्छ भने बिएच बाई 2 यसरी लेख्नुहुन्छ, अथवा हाफ अफ बिएच हो नै हो त्यो। अब के त बी र एच को भ्यालु राखिदिनुस्। बी र एच को भ्यालु राखिदिएँ मैले यहाँ, ए को भ्यालु 60 राखेँ, बी को भ्यालु 10 छ, अनि एच हामीलाई पत्ता लगाउनु पर्ने छ, हाइट हैन, यो हाइट पत्ता लगाउनु पर्ने छ। अनि सबैको भ्यालु राख्दाखेरि मैले यो 10लाई 2ले काटेँ, 10लाई 2ले डिभाइड गर्दा 5 आउँछ, 5h equals to 60। So h को भ्यालु फेरि दुवैतिर 5ले डिभाइड गरेर 5लाई यहाँ तल पठायौँ, 60का तल 5 गर्दा हामी के हुन्छ त यहाँ यस्तो गरेर ल्याएको है, 60/5 equals to h, therefore h is equals to 12। यो हाइट त आयो, हामीलाई यो निकाल्न पठाएको त छैन, हामीलाई निकाल्नु पर्ने त यो भुजा र यो भुजा छ। तर हामीलाई के छ भने पाइथागोरसले के भन्छन् भने यदि तिमीलाई यो पर्पेन्डिकुलर र यो बेस दिएको छ भने यो हाइपोटेनियस पत्ता लगाउन सक्छौ है भनेको छ। फर्मुला के हो त? H square equals to P square plus B square. तपाईले के गर्न सक्नुहुन्छ भने h is equals to square root of P square plus B square पनि गर्न सक्नुहुन्छ। त्यसो भए सबैको भ्यालु राखिदिनुहोस्। h को त मैले यसलाई x मानेको थिएँ, यसलाई x मानेको थिएँ जो पत्ता लगाउनु पर्ने छ, यसलाई x राखेँ। p को भ्यालु हामीले पर्पेन्डिकुलर यसलाई मान्यौँ, त्यो 12 छ। यो बेस हामीसँग 5 छ, 5 स्क्वायर लेखेँ मैले। अनि यो भ्यालुलाई क्यालकुलेट गर्दा यो 144 भयो, यो 25 भयो, यिनीहरू जोड्दा 169 भयो। अब यसलाई स्क्वायर रुट गर्दा के त दुवैतिर स्क्वायर रुट लिँदा स्क्वायर रुट र स्क्वायर काटिन्छ, त्यो गर्दा x भयो यहाँ। अनि यहाँ चाहिँ दुवैतिर स्क्वायर रुट लिएको है यो चाहिँ। अनि x equals to के भयो त 169 भयो। यसको भ्यालु कति हुन्छ त 13 हुन्छ। त्यो नै तपाईको आन्सर, तपाईले x निकाल्नु पर्ने छ। नाउ मैले तपाईलाई अर्को तरिकाबाट सिकाउँछु जो चाहिँ तपाईले क्षेत्रमितिमा फर्मुलाद्वारा गर्नुहुन्थ्यो। त्यसो भए के हो त त्यो, के हो त त्यस्तो फर्मुला चाहिँ? तपाईले जे गर्नुहुन्थ्यो म त्यसैलाई मैले फलो गर्दैछु है। ABC यो 10 मिटर छ। अब यहाँ हेर्नुहोस् त, त्यो निकाल्नु पर्ने फर्मुला तपाईले यो निकाल्नु पर्ने छ, त्यसलाई x मानिदिनुहोस् है। त्यसो भए भुजाको लम्बाइ यो त के भयो त ए भनेको 10 मिटर छ, यो बी पनि सी पनि के छ त x metre भनेर मानिदिनु। यो बी को अपोजिट x, C को अपोजिट पनि सी हुन्थ्यो हैन, यसलाई सी को अपोजिट सी।